त रहर लाग्छ कि, तर हिँड्नु भनेपछि मरे यत्तिकै लाग्छ। अब यहाँदेखि चाहिँ हाम्रो हाइकिङ स्टार्ट भयो। सर्ट यही हो भुन्डोल, यही वरिपरि जङ्गल र पहाडको बिचको।
त मलाई पनि हेरौँ।
लु यता पनि हेरिदिनु रे, के ढाड देखाएको? Back, it's backless. चाहिँ ट्रेकिङ आउँदाखेरि पनि पु भएर आउनु भएको छ। हेलो पु, ढिलो भएको ढङ्ग भनेको त फेरि 5 पैसाको रहेन रहेछ नि त।
डबल वाला कि
भोलि बिहे गरेर बुढा घर जाँदाखेरि पापा कि परी
फेरि हुँदैन कि दाना खानु हुन्छ भने कसरी काट्ने हो? पानी पर्यो।
जैन तैन काटेर हामीले यहाँ चटपटे त मोल्दैछौँ गाइस। देख्नुभयो केटी मान्छेको भाइस कस्तो म्याच हुन्छ, न उसले मलाई चिन्ने न उसले योसँग चाहिँ एकचोटि भेटेको म है, अनि न उसले न उसले न उसले, हामी सबैजना आज फर्स्ट टाइम भेटेको।
एकदम मेमोरेबल भयो। सर्दैन आउनु।
अन चेस गाइस, ल आजको लागि चेस है, हाम्रो फर्स्ट भेट। Cheers for our short hiking trekking, cheers for Bhundol. Hello hi नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई ब्लग विथ प्रिजामा। सो फेरि पनि नयाँ दिन नयाँ ब्लगको साथमा म हजुरको सामु आइसकेँ। अनि आज चाहिँ हामी जाँदैछौँ सर्ट हाइकिङ, यानि कि सानो ट्रेकिङमा जाँदैछौँ गाइज है। धेरै टाढा त होइन, यहीँ काठमाडौँदेखि फर्पिङसम्म हामी चाहिँ सानो गर्ल्स ग्याङहरू चाहिँ हामी आज अब स्याटरडे यसो घुम्न जाउँ न त भनेर प्लान भइरहेको थियो अस्तिदेखि। अनि सो आज चाहिँ हामी घुम्न जाँदैछौँ। अनि के के हुन्छ कसो हुन्छ म हजुरलाई भ्लगरमा देखाइहाल्छु है, भ्लग लास्टसम्म हेरिदिनु होला। अनि do not forget like comment share and subscribe guys. So म रेडी भइसकेँ, एकदम रसमा छु, सबैजना वेट गरेर होला है, सबैजना घरबाट पनि निस्किसक्यो अलमोस्ट। सो म मात्र निस्किन बाँकी छ, सो फटाफट जानुपर्ने हुन्छ। सो अब त्यही गएर के के गर्छौँ कसो गर्छौँ म हजुरलाई देखाइहाल्छु। सो भ्लग लास्टसम्म हेरिदिनु होला। So don't go anywhere, catch you later guys. म चाहिँ कोटेश्वर आइसकेँ यहाँ, अब साथीलाई वेट गरिरहेको छु, कुन चाहिँ साथी कतिखेर आउने हो। यहाँ अर्चना भन्ने साथीलाई वेट गर्दैछु। सबैजना चाहिँ यहाँ कोटेश्वरमा वेट गर्ने, मिटिङ पोइन्ट चाहिँ कोटेश्वर थियो, सो यहीँ वेट गरिरहेको छु। सो यहाँ आइपुग्नु भयो मेरी प्यारी अर्चु। हेलो बाबा, meet my friend Archana. So यो र म चाहिँ भेटिसकेँ है, अब अर्कोलाई फोन गर्छु, अर्कीलाई फोन गरेर अब कतिखेर आउने हो है त। गाइज यस्तो घाम छ है, यस्तो घाम छ लिटरली हेर्नु है, यहाँ यस्तो घाम छ, केही नभए पनि हामी यहाँ आधा घन्टा भएन त है, आधा घन्टा भयो है, हो आधा घन्टाभन्दा बेसी भइसक्यो है।
भयो भयो, आधा घन्टा भइसक्यो, आधा घन्टा 40 मिनटै भइसक्यो है पर्खेको।
एकजना साथीलाई वेट गरेको तर अहिलेसम्म आइपुग्यो होइन उनी है, कुरेको कुरै छ। हाम्रो चाहिँ यो फेरि यो र म चाहिँ फेरि चिनेको हो अलरेडी नै होइन, अरूलाई चाहिँ अरू चाहिँ फेरि अननोन हो। मैले चाहिँ पोस्टको थ्रुबाट चिनेको हो। अनि घुम्न जाउँ न त भन्ने प्लान भएर चाहिँ खासमा हामीले प्लान गरेर पोस्टको थ्रुबाट ग्रुप च्याट गरेर अनि प्लान गरेर आज घुम्न जाने भन्ने प्लान बनाएको। तर यहाँ 40 मिनट भइसक्यो वेट गरेको, हामी 11, 11:30 बजीतिर भेट्ने भनेर अलरेडी प्लान भइसक्यो, तर खै अत्तो पत्तो छैन केटीहरूको, कोही कता पुगिसके कोही कता पुगिसके। यहाँ हेर्नु घाम, तापक्रम बढ्यो, ज्वालासाला फुट्यो भइसक्यो यहाँ हाम्रो। तिमी हो लास्ट दुःख दियो यार साथी, तिमीले लास्ट दुःख दियो।
तिमी हौ। Hello hello hello, sorry guys, sorry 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 sorry.
40 minute भयो कुरेको यस्तो घाममा। मन्जु होइन त ल ल
हल्की गरौँ न त यार, के छ त?
साथी है अर्छु,
सरी है, नरिसाउनु है।
आधा घन्टा भयो यार यहाँ कुरेको घाममा। यहाँ हेर त घाम, तिमीलाई पनि आधा घन्टा राखेर जानु पर्ला अब।
भइहाल्छ भइहाल्छ, जाने
ल जाउँ अब, ऊ बालकुमारी बसिरहेछ क्रिस्टिना। ल गाइडु आयो है, अब हामी यहाँबाट चाहिँ बालकुमारी जान्छौँ। बालकुमारीमा फेरि अर्को साथी बसिरहेको छ। सो अब स्टेप बाई स्टेप सबैलाई भेट हुँदै भेला हुँदै भेटेर जाने हो हामी है त।
भनेपछि त म नि होइन भनौँ
अब यहाँबाट हामी जान्छौँ। ल ल जाउँ।
भयो।
हेलो हेलो, ल फाइनली 4जना भयौँ हामी।
हेलो हेलो,
अब दुईजनालाई लिन फेरि हामी जाँदैछौँ बल्खु। अब दुईजनालाई कति बेर कुर्नु पर्ने हो।
उनीहरू आइसक्यो,
आइसक्यो, ल जाउँ त्यसो भए फटाफट जाउँ। हेलो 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 गाइज, ल दुईजना चाहिँ यहाँ बसिराख्नु भएको रहेछ।
भइहाल्यो त।
फाइनल्ली ल 6जना भयो गाइज।
सबभन्दा एकदम छिटो तेरो भनेको बिचरा रेडी भएको छ।
सबसे पहिला रेडी भएको म।
तर
सो 6जनै भइसक्यौँ हामी यहाँ बल्खुमा चाहिँ सबैजना एक ठाउँमा भेला हुने भनेको थियौँ। सो 6जनै, एउटा स्कुटर, दुईवटा स्कुटर, तिनवटा स्कुटर गाइज। अब चाहिँ फटाफट हाम्रो डेस्टिनेसनतर्फ जान्छौँ।
ल Guys, way to Pharping. Yuhu. देखेको है
यस्तो दामी भ्यू देखिरहेछ गाइज है। क्यामेरामा त मैले कैद गर्न नसकौँला, तर आँखाले यस्तो राम्रो देखिरहेछ नि।
सकेसम्म
जाँदैछौँ ग्रुपमा जाँदाखेरि त फेरि कोही कता कोही कता हुने है। हामी चाहिँ यहाँ फेरि कहाँ आइपुग्यौँ खोज्दा खोज्दा भरे दुईवटा स्कुटर पछाडि नै रहेछ, फ्युल हाल्दै रहेछ। हामी चाहिँ फेरि अगाडि कट्यो भनेर फटाफट आएको, भरे त उनीहरू त कहाँ पछाडि रहेछ, फेरि उनीहरूलाई वेट गर्दैछौँ है। अगाडि यस्तो दामी पहाड छ गाइज है, क्या राम्रो देखिरहेछ। मौसम पनि लास्ट रमाइलो भइरहेछ। के अरे कान्छी
केटीलाई लिएर हिँडेको थिएँ, सबैले साथ दिन्छ, मौसम सोसम सबले।
हो र?
मौसम पनि आउँछ अहिले, अर्को मौसम पनि हेर्दै जान,
त्यस्तो रे हाम्रो साथीको कुरा हो र।
हेर्दै जा के के हुन्छ। मसँग हिँडिसकेपछि छोड्दैन हो।
ल त्यसो भए हेर्नु है त गाइज अब के के हुँदो रहेछ। ल स्टे ट्युन। ऊ त्यो उयो हाम्रो झन्डा कति राम्रो देखेको हेर्न,
हेर न कस्तो दामी आएको है, दामी
कस्तो राम्रो देखेको है।
घाम लाग्यो, यस्तो राम्रो देखिँदैन थियो नि।
घोडा हो कि भैँसी हो कि राँगा हो कि के हो यार,
जुम गरौँ न, जुम गरी गरी हेरौँ के के छ।
कस्तो राम्रो देखेको नि।
बस्ने ठाउँ पनि मजा भइरहेछ क्या।
के खाने कि के खाने कि
आफ्नो एन्ड्रोइड निकाल्नु निकाल्यो न।
खाने आउनु यहाँ बस्दा
मैले खिचिसकेँ।
कति मिलियन आएको छ भ्युज के।
ओ गाइस, कहाँ जाँदै हो?
सो गाइस हामी यहाँ एकछिन रेस्ट गरेर अब हामी लाग्दैछौँ। कहाँ जाँदैछौँ गाइस हामी आज? कहाँ जाँदैछौँ?
पार्पिङ पार्पिङ।
पार्पिङ जाँदैछौँ।
युहु।
कस्तो दामी हाल ओभरटेक त डेन्जर हालिदिनु भयो त, अनि गाडी पनि डह्रो खानुभयो।
एक्चुअली हामी सरासर जाने भनेको गाइज है, तर बाटोमा यस्तो दामी दामी भ्यू छ है, अनि हामीले आफूले आफूलाई रोक्न सकिरहेको छैन। सो स्टेप बाई स्टेप हामी रोक्दै भिडियो खिच्दै गइरहेको छौँ है। यस्तो दामी देखिरहेको छ, मैले क्यामेरामा त सबै चिज क्याप्चर गर्न नसकौँला, तर जति मेरो आँखाले देखिरहेको छ त्यति त क्यामेरामा नआउला, तर यस्तो दामी देखिरहेको छ गाइज।
अनि हामी चाहिँ देखिँदैनौँ यो भ्लगमा भनेको,
Have a look. के रे माया,
हामी चाहिँ देखिँदैन।
भ्लगमा देखिन पर्यो रे।
ल देखाइदिउँ न त।
ल देखाइदिनु अलिक राम्रो।
ल हेलो हाई, आफ्नो
हाई
प्रीति क्रिस्टिना,
आफ्नो आफ्नो ऊ पनि दिनुहोस् अब
आफ्नो खै के दिने
इन्ट्रोडक्सन,
it's me Christina Karki भन न।
कृष्ण कार्की। अनि good morning everybody.
मैले सिकाउनु पर्छ। Good morning, good afternoon. धेरै नै लजाइरहेको छ होइन, यस्तै हो।
I read in class bachelor.
Roll number पनि भनिदेऊ अब।
रोल नम्बर 1 है, topper है, अनि हल्ला गर्न पनि टप हो नि फेरि।
Minor 1। अनि रिसाउनु आउनु पर्दैन।
रिसाउनमा त हो झन् खतरा।
क्या राम्रो देखाएको छ कि सरासर जाउँ भनेको, तर के गर्ने भ्यूले हामीलाई ठाउँ ठाउँमा रोकिरहेको छ। सो हामी भ्यू खिच्दै हजुरहरूलाई पनि देखाउँदै जाँदैछौँ गाइस। हामी अहिले आएको छौँ
ओ क्रिसमा फोटोमा लु अब अहिले मान्छे गायब भएपछि
खिच्ने एकछिन न। कुन ठाउँ रे यो?
नारायण
शेष नारायण। कस्तो राम्रो ठाउँ के, वा माछा देख्नु भएको छ कि छैन है? कस्तो राम्रो देखिरहेछ। क्लियर वाटर नि। के छ त्यहाँ?
यस्तो सफा छ के।
यस्तै हो त्यहाँ पनि। आइज आइज माथि। सो अहिले चाहिँ हामी यहाँ फर्किन जाने बाटोको शेष नारायण मन्दिरमा आएको छौँ है। माछै माछा रहेछ है, कस्तो क्लियर के पानी पनि। नारायण नारायण नारायण। यो पानी टच गर्न मिल्छ होला नि? ल ल सबैजना पवित्र होस्।
कस्तो लाग्यो त हजुरलाई यो ठाउँ?
गाइस दर्शन गर्नु, सबैजना दर्शन गर्नुहोस्। टिकटकहरूमा हजुरहरूले देख्नु भएको होला है, यो एकदम भाइरल प्लेस हो है शेष नारायण मन्दिरको।
म्याच गर्न सक्नुहुन्छ। डिफ्रेन्ट भेराइटिजको माछाहरू पनि छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
कस्तो राम्रो, वाउ यहाँ कस्तो राम्रो।
बोलाउँ है, बोलाउँ ल। भइसक्यो।
यहाँ आउन एकदम मन लागेको थियो, सो आज आउन पनि पाइयो है। कस्तो रमाइलो ठाउँ रहेछ। हजुरहरू पनि हेर्नु अन्धमै पर्दो रहेछ फर्पिङ जाँदाखेरि, बाटोमै पर्ने रहेछ है। यत्रोचोटि बाटो हिँड्यो तर कहिले पनि यहाँ आएर बसेर गइएको थिएन। सो आज चाहिँ आउने मौका पाइयो गाइस। यहाँ माथि मेबी मन्दिर होला, मन्दिर माथि नारायणको मन्दिर त होला नि। फर्स्ट टाइम तिम्रो? फर्स्ट टाइम?
हो, फर्स्ट टाइम मेरो।
यसलाई त के सोध्नु,
ल
यसको त झन् फर्स्ट टाइम बिचरा।
कतै हिँड्दैन।
अह शेष नारायणको मन्दिर रहेछ। माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ गाइज है। यो चाहिँ शेष नारायणको मन्दिर रहेछ।
जाऊँ भयो।
जाउँ होला अब फटाफट।
भ्याउँदैन भने अब। ओइ 2 भइसक्यो, त्यहाँ पुग्दा भ्याउँदैन। हेर न उहाँ नक्कली मन्दिर आएछौँ, फर्किँदैछौँ
टेम्पलबाट फर्किँदैछौँ। So we
so guys माथि
guys.
visited that temple होइन।
चाहिँ हामी शेषनारायण मन्दिरबाट तल फर्किँदैछौँ।
हामी
गाइजहरू के गरे
यहाँ तल
6 क्लासको एजुकेसन टुर जाँदाखेरि कपी बोकेर we visited this temple भने जस्तै भन्छ भने के
के भयो नि भन्नु त पर्यो नि त, चुपक्क भएन केही बोल्नु पर्यो होइन गाइस।
पऱ्यो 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 पऱ्यो। गाइजहरूलाई बोर हुनै दिनु भएन नि होइन।
गाइस मेरो मास्क हेरौँ, फाउन्डेसन लगाएको
मास्क हेर्नुहोस्, मेकअप गरेको छुइनँ भन्थ्यो त अघि। फाउन्डेसनलाई मेकअप भनिँदैन भन्देऊ न।
उहाँ मन्दिर देखाउन आउने मान्छेलाई चाहिँ भन्नु सोधौँ न क्वेसन, उहाँलाई सबै थाहा छ।
ल ल म्याम हजुर भनिदिनुहोस्, म्याम के हो मन्दिरको बारेमा भनिदिनुहोस्।
के हो?
मन्दिरको नाम
भएन क्या
अँ
नारायण मन्दिर एकदम पवित्र।
अँ अलिक ठुलो आवाज।
उता हेर्नु, तपाईँहरूले यहाँ माछाहरू पनि देख्न सक्नुहुन्छ है।
अँ
उहाँ चाहिँ हाम्रो टुरिस्ट गाइड
अँ
टुरिस्ट गाइड होइन।
मन्जु पोखरेलको चाहिँ गाइड भएर, टुरिस्ट गाइड भएर पनि ढिलो न ढिलो ढिलो आइदिनुहुन्छ।
यहाँ चाहिँ हामीलाई कति कति घन्टा बाटोमा कुराइदिनु भयो?
बाटै थाहा रहेछ यार।
फेरि जाम पनि कति ठाउँ पर्नुहुन्छ उहाँ। बानेश्वरबाट कोटेश्वरमा दुईटा
आधा घन्टा घाममा कुराउने मान्छे यही हो गाइज। गौर से देखिए ये चेहरे को,
त आधी घन्टा कुर्नु भएछ त्यहाँ आएर, म त 1 घन्टा कुरेको घरसम्म लिन आउँदा बच्चा खोता गयो मान्छे मेरो भाइले हिँड्दै।
ये मासुम सा चेहराको गौर से देखो गाइज। अब चाहिँ यहाँबाट हामी जान्छौँ फर्पिङतर्फ होइन त गाइज। फर्पिङ आएको बाटोको हालत यस्तो छ, ल हेर्नुहोस् यस्तो बिजोग छ। अब यहाँ फेरि एउटीले सिकाएर केही छैन गाइज मलाई। यहाँ सबजना फर्किँदै हुनुहुन्छ, हामीलाई पनि फर्किनुहोस् भन्नुभयो है। कहाँ हिँडेको मान्छे अब कहाँ पुग्यो, कहाँ जाने होला फर्पिङ हिँडेको। यहाँ तलबाट आउनुभएकोहरू पनि सबजना फर्किँदै हुन्छ। यहाँ यसरी गाडी लस्कर लाएर बसेको छ, अगाडि डोजर ट्याङ्कर हो कि ट्रक हो कि के भएर डोजर बोकेको गाडी छ।
डोजर बोकेको गाडी छ, डोजर बोकेको गाडी छ भन्नु न, टेलर हुन्छ।
अब हामी कहाँ जाने हो फर्पिङ हिँडेको आज। यहाँ यसरी अलपत्र भएर बस्नु परेको छ।
बिजोग छ गाइस, भरि बिजोग।
बिजोग छ हाम्रो बिजोग। अब के गर्ने त गाइज हामी चाहिँ,
अर्को बाटो जाऊँ, जहाँसम्म पुगिन्छ पुगिन्छ, गएर छाडिन्छ।
तर हामी गरे छाड्छौँ।
अब उता लाइन्छ भने बाटोमा खाउँला।
फाइटिङ फाइट होइन,
Our destination, yeah. Yes. So let's go.
यसले नै बाटो ब्लक गरिरहेको थियो है। फाइनली जाँदैछ, अलिकति भए पनि होप आएको छ हामीलाई। सो फाइनल्ली गाइज यो गाडी गयो। उता हेर्नुहोस् कति धेरै गाडी रहेछ, ल उता गाडीहरू पास हुँदैछ। र फाइनल्ली अलिकति भए पनि होप आयो है, होप आयो गाइज हामीलाई पनि।
सेतो जुत्ता भरे भरे तिम्रो जुत्ता देखाउनु बाटो कटिसकेपछि।
बाटोको कन्डिसन देखाउँछु म हजुरहरूलाई है, कस्तो छ बाटोको कन्डिसन। My goodness, कसरी जानु यहाँबाट अब हामी? ल हेर्नु, घुम्न त मन लाग्छ हामी नेपालीलाई, तर के गर्नु, सरकारले फेरि बाटो यी यसरी तेर्साइदिएको हुन्छ। हाम्रो बाटोको कन्डिसन हेर्नु, गाडी फस्या त्यसरी, पछाडि त्यत्तिकै छ, मान्छे बिचरा यसरी आउँदै हुनुहुन्छ। बाटोको हालत यस्तो छ।
यति दुःख गर्नुपर्छ सुख पाउनलाई।
होइन होला, के हो?
सही हो, त्यो चाहिँ सही हो।
अहिले कति राम्रो छ उहाँ माथि हेर्नु न।
भ्यू हेर्नको लागि यति पनि एफर्ट लगाइएन भने त अनि के मजा त घुम्न आएको होइन।
हो, हजुर चाहिँ के भन्नुहुन्छ?
सर्लक्क हिँडेर घरबाट पुग्ने भयो त होइन? होइन त, किन यहाँसम्म आइन्थ्यो त?
हो हो
अब राम्रो ठाउँमा पुग्नको लागि अलिकति एफर्ट, अलिकति अफ रोड, अलिकति दुःख त भोग्नै पर्छ। सो त्यही भोगाइ हो भन्नु पर्यो अब, होइन त?
हो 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 हजुर, उहाँ चाहिँ के भन्नुहुँदैछ उहाँको सुन्नु न।
नजिकै त उहाँ तपाईँ पनि भन्नु त, यहाँ छजना छन् कि छतिरबाट साउन्ड आउँछ, कसको खिच्नु कसको खिच्नु?
मेरो केही छैन अहिले। म अहिले के बोल्नै सकेको छुइनँ यार। यो कटेपछि म झन् राइडर गर्लको पछाडि बसिराख्नु भएको छ तपाईँ।
झन् ढुक्कले बस्नु नि होइन, ओर्लिनु परेको छैन, ठेल्नु परेको छैन,
अन्त यहाँ आफू ठेल्नु परेको, उहाँ हिँड्नु परेको छ। तपाईँलाई त आनन्द छ त।
अनि ग्रुपमा हिँड्नु सकेपछि आफूले मात्र आनन्द भएर भएन नि त, मिल्नु पर्यो अनि पो मजा आउँछ।
सबैलाई हुनु पर्यो है। आफू मात्र आनन्दले गएर फेरि अरूले दुःख पाएको देख्दाखेरि मन कटक्क खान्छ होइन त? त्यसै त सुख दुःख पुग्दैछौँ हामी, don't worry.
दुःख।
यति अप्ठ्यारो बाटोबाट हामी बल्ल तल्ल पार गरेर आएँ म चाहिँ है। यहाँ दाईहरूले सहयोग गरिदिनु भयो बिचरा, धन्यवाद दाई। यति अप्ठ्यारो बाटो छ हेर्नु यहाँ, बाइकलाई त यस्तो हम्मे हम्मे परेको छ, स्कुटरलाई झन् कति गाह्रो भयो होला। ल हेर्नु बिचरा। फाइनल्ली तिनजना हामी यस्तो डेन्जर रोडबाट पार आयौँ भने त गाइस,
अनि ठेल्ने मान्छे मेरो देखाइदिनु न।
देखाइदिइसकेँ मैले।
उहाँ चाहिँ उहाँ चढ्ने मात्र, उहाँ उहाँ उहाँलाई पनि देखाइदिनु। उहाँ लुकेर आउनु भएको चढ्ने मान्छे, आफ्नो साथीलाई छोडेर,
मैले उहाँलाई खेला हो नि त, त्यही भएर हो।
भनिदिनु यहाँ भनिदिनु पर्यो।
आफ्नो साथीलाई छोडेर उहाँ आउनुभएको हतार हतार कुद्दै है।
अनि ठेल्ने मान्छे चाहिँ तिमी।
उहाँ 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 उहाँसँग उहाँ कुरा सुन्नु न उहाँको।
मैले अगाडिको मान्छेले खेला हो नि त, त्यही भएर।
सो हामी तिनजना त्यस्तो डेन्जर बाटोबाट फाइनली पार आयौँ। अब लागिन्छ
मेरो पार्टनरले चाहिँ मलाई ठेलेन, मलाई एकदम स्याड लागिरहेको छ।
उहाँको पार्टनर, उहाँले नठेलेर उहाँको पार्टनर उहाँले चाहिँ ठेलिदिनु भएछ।
सबका टाइम आएगा।
ल हेर्नु यहाँ, यहाँ हेर्नु, दोस्त दोस्त नरहा, प्यार प्यार नरहा।
मेरो पार्टनर फेरि खै मलाई काम छोड्ने भन्यो भने त इन्डाइरेक्टली।
ल जाउँ गाइस, जाउँ अब फटाफट जाउँ। पानी पऱ्यो भने हामीले केही गर्न पाउँदैन, अब फटाफट जाउँ होला।
Let's go.
Finally guys हामी भुन्डोल आयौँ है। अलिकति भए पनि सासमाथि सास आयो, किनकि हामी जाने भनेको भुन्डोलै जाने भनेर आयौँ। खासमा चाहिँ हामी जाने भनेर अर्कै ठाउँमा आएको, तर जाँदा जाँदै हामी भुन्डोल आइपुग्यौँ। सो भुन्डोल पनि एकदम फेमस ठाउँ हो फर्पिङ एरियातिरको, अनि why not भनेर हामी भुन्डोलै जान लाग्दैछौँ। एकजना सिस्टरको चाहिँ यहाँ हाइटमा स्कुटर तानेर र तान्न कोसिस प्रयास जारी छ। यो बुथुरीले मलाई भिडियो खिच्न, यो बुथुरीले यहाँ हेर्नु, on the way makeup guys, on the way makeup.
उहाँ मेकअप गर्नुहुँदैछ यहाँ।
यतिको एफर्ट लाउनु पर्यो नि त।
त्यही त फोटो राम्रोको लागि यतिको एफर्ट त देखाउनै पर्यो नि।
ल फोटो राम्रोको लागि ल हेर्नु, गौर से देखिए इस चेहरे को, इतना मेकअप करना पड़ता है जब आप घूमने आते हो।
के हो यो? यसरी गर्नुपर्छ गाइस।
देखिए,
ल
Makeup is necessary.
यस गर्नु परिहाल्यो नि। ल चल्दिम अब। गाइस हाम्रो चाहिँ यहाँदेखि भुन्डोलको भनौँ न स्टार्ट भएको छ है।
मलाई चाहिँ भोक लागिसक्यो।
हो, लोक सेवा दिएर आउनु भएको मान्छे उहाँ।
बिचरा ऊ चाहिँ एक्जाम दिन गएको मान्छे, खाना पनि खाएको छैन। अब यहाँदेखि चाहिँ ठाडै उकालो छ अरे 35
अब
आधा घन्टा लाग्छ
मिनटको।
सबजना मिलेर बोक्नु पर्छ है।
अरे।
अब त हिँड्नु
उहाँ निताले बोक्यो।
सबै मै गर्छु अब नि, सबै सामान नि मै बोक्ने होला नि अब।
घुम्न त रहर लाग्छ कि, तर हिँड्नु भनेपछि मरे यत्तिकै लाग्छ।
मलाई हेपिरहेको छ कि तपाईँले सपोर्टमा बोकिदिनु पर्यो।
अब यहाँदेखि चाहिँ हाम्रो हाइकिङ स्टार्ट भयो। सर्ट हाइकिङ भनौँ न, के भन्नु यसलाई त हाइकिङ।
आधी घन्टाको सर्ट हाइकिङ।
ऊ अब फेरि एबिसी बेस क्याम्प होइन त, पुगेर आएको मान्छेलाई यसलाई त के हाइकिङ भन्नु, हाँस्छ होला ऊ।
म हिँड्नै जान्दैन।
हो र? ल हाम्रो सुरु भयो, पोका 15 बोकेर जाँदैछौँ।
मेरो हातमा छ है यो।
ओहो यहीँ बस्दिनुपर्छ कि क्या?
बस्दिउँ बस्दिउँ।
हो, यहीँ बसौँ म पिकनिक स्पटमा।
मैले झर्दाखेरि माथि गुल्टै यस्तो छ तल। खोइ भिडियो नि कि
यहाँ पनि राम्रै रहेछ ल। ओ my God, यति नै हालत खराब भइसक्यो यार मेरो त।
भइहाल्छ नि, तेरो हिँड्नु परेपछि त हिँड अब। हिँड्नुपर्छ हिँड्नुपर्छ, एक्सर्साइज हुन्छ।
मरे मम्मी।
जाम कि साँच्ची यहीँ गइदिउँ।
भ्यू चाहिँ राम्रो राम्रो रहेछ। मान्छेहरू पनि टन्न आउने रहेछ नि तर यतातिर चप्पलहरू त म देखाइदिन्न नि, बाबुआमाले घरमा देख्यो भने फेरि ओ मेरो छोरी, ओ मेरो छोरा भनेर थाहा हुन्छ। त्यही भएर अर्कालाई देखाउनु हुँदैन, भरिसक म देखाउँदिनँ पनि। यस्तो बाटो रहेछ गाइज, कहिले पुग्नु जस्तो भएको छ गाइज। यहाँ हेर्नु, यस्तो ठाडो उकालो रहेछ। ल्याछ, यस्तो ठाडो उकालो छ है। सबसे लास्टमा छु म, मै रहेछु सबसे डाउन स्टामिना भएको मान्छे चाहिँ ग्रुपमै। मेरो त हालत खराब। ओ my God, उही के हो त्यो?
ए हेर्नु
अब यहाँ हेर्नु,
म त्यो कत्रो कत्रो यस्तो गनाएर अस्ति म बमिटै गरेको थिएँ, फेरि यहाँ पनि सुरु भयो।
अब
कति धेरै
साँप हो कि गडौला यार।
अरूलाई
ल हेर्नु यहाँ डाँडा पहिरो गर, यस्तो बाटोबाट जाँदैछौँ हामी।
टिकटक भाइरलहरू हो यिनीहरू।
यिनीहरू टिकटके
देखाइदिएन देखाइदिएन, मुख बनाएको देखाइदिनु पर्छ।
देखाइदिरहेछ बिहाइन्ड the scene. ठाउँ त रमाइलो गाइज, यस्तो ठाडो उकालो छ। उफ,
गाइज, हाम्रो प्रिजमा the rider girl rider pronunciation wrong है,
पुगिन्न त।
हुन्छ
थाकेर चाहिँ फुल।
मेरो चाहिँ स्टामिना फाँक भइसक्यो गाइज, नजाउँ जस्तो भइसक्यो मलाई चाहिँ।
ओइ जाउँ जाउँ,
अब थोरै छ रे।
2 minutes only.
कति नै हिँडेको छ र हामी।
Don't lose your hope.
Only 2 minutes. 20, 2 minutes.
अब थोरै स्ट्रगल गर्नु पर्यो।
हिँड्दा हिँड्दा हालत खराब भइसक्यो गाइज। कहिले आएको होइन यो भुन्डोल, भुन्डोल हो कि खुन्डोल हो, कहिले आइपुगेन।
कहाँ हिँडेको? हाइड्रो पावरमा हिँडेको कुन आयो भनौँ न।
कहाँ नेपालको फर्स्ट हाइड्रो पावरमा हिँडेको, बाटो बिर्सेर अर्को बाटोतिर आएर यहाँ आउनु त भुन्डोलै आउनु मन थियो मलाई, थाहा छ तिमीलाई?
हो
मलाई भुन्डोल आउनु मन थियो कि त्यो टिकटकमा देखिन्थ्यो नि त, किनकि हाइड्रो पावरमा त्यही एउटा ड्याम मात्रै त हो। त त्यहाँ पनि जानुपर्छ र एक दिन,
ड्याम अनि झोलामा पुल
झोलङ्गे पुल। खै भुन्डोल आएको होइन गाइज, हिँड्दा हिँड्दा रात पर्न आँटिसक्यो। उफ, लु आयो जस्तो छ गाइज,
के आयो कि अलिअलि उज्यालो भयो भनौँ न।
भुन्डोल आयो जस्तो छ, किनकि भर्याङ हट्यो फाइनल्ली। उफ, भर्याङमा त चढ्दा चढ्दा नि सास निस्किसकेको थियो। अलिकति अलिकति मनमा हुन्छ नि त्यो आशा जागेको छ, अब चाहिँ आए जस्तो लागिरहेछ मलाई।
आइसक्नुभयो
हो, धन्यवाद। आइसक्यौँ रे है गाइज, आइसक्यौँ। अब तपाईँहरूलाई म भित्र गएर भित्रको भ्यू देखाउँ। आउन त आयौँ, भिड हेर्नु गाइज, भिड। यत्रो दुःख गरेर हामी यही भिड हेर्न आएको रहेछौँ। आजभोलि त नेपालीहरूलाई शनिबार लाग्नु हुँदैन, फेमस ठाउँ देख्नु हुँदैन। यी हामी जसरी कुदेको कुदे। ल हेर्नु छ अहिले भित्र हिँड्न। Finally guys, we are here. Oh my god, डेस्टिनेसनमा हामी आइसक्यौँ।
अब नेचरलाई इन्जोय गरौँ गाइस।
तर भिड हेर्नुहोस्, भिड। ल यही हो गाइस भुन्डोल है। वरिपरि जङ्गल र डाँडाले घेरेको बिचको चौरी नै यही हो भुन्डोल, यही हो भुन्डोल। यही वरिपरि जङ्गल र पहाडको बिचको चौरी यही हो भुन्डोल। आज चाहिँ लास्टै क्राउड रहेछ है। अनि उ यहाँ उज्यालोमा बस्नु न, माथिपट्टि ल, माथि धुवाँ हेर्नु है, माथि।
यता मलाई पनि हेरौँ।
लु यता पनि हेरिदिनु रे। के ढाड देखाएको? Back, it's backless. उहाँ चाहिँ ट्रेकिङ आउँदाखेरि पनि पु भएर आउनु भएको छ। हेलो पु। One by one.
Photo खिचौँ।
ल सो गाइज, यहाँ चाहिँ सबैजना यसरी पिकनिक आउनु भएको छ, टन्नै ग्रुप हुनुहुन्छ है। एक राउन्ड देखाइदिएँ मैले। भुन्डोल भनेको चाहिँ यो दुईटा पहाडै पहाड अनि जङ्गलै जङ्गल बिचको चौरी हो होइन। अनि यहाँ चाहिँ मान्छेहरू क्याम्पिङ गर्न, पिकनिक अनि के अरे सर्ट हाइकिङ, सर्ट ट्रेनिङ आउनुहुन्छ प्राय है।
हाम्रो भ्लगर प्रश्नजी
अनि आज चाहिँ स्याटरडे भएर अलिक क्राउड रहेछ। सो लास्ट थाकिया छ। केटीहरू के छ त हालखबर?
ठिक छ।
ठिक छ नि? ठिक छ नि?
ब्लगरजी हेलो।
हेलो। अनि मिट मन्जु है, म चाहिँ उहाँदेखि अति इम्प्रेस भएको है। उहाँ चाहिँ फेरि लेडी ट्रेकर है। अनि उहाँ नगएको ठाउँ छैन है। उहाँ तिलिचोदेखि होइन, अनि Manang, Mustang, Annapurna base camp, अरू
हो, Annapurna base camp, Amayangri, Kalinchowk, Sailing चाहिँ गएको छैन।
हो
नेक्स्ट ट्रेक त्यो गर्नुपर्छ गाइस।
एबिसी बेस क्याम्प पनि गयो।
म चाहिँ
ल हेर्नु, केटी मान्छे भएपछि यत्तिको हाइकिङ र यत्तिको ट्रेकिङ चाहिँ जानुपर्छ है गाइज।
अब प्रिज्माजीसँग जाने हो।
अब हामी जान्छौँ दुईजना है।
कहाँ जाने? सेफोक्सुन्डो जाने है त।
हुन्छ ल है त।
ल
ल उहाँ चाहिँ नगएको ठाउँ रहेन रहेछ है। केटी मान्छे भइकन पनि हुन्छ नि, केटालाई टक्कर दिने ट्रेकिङ जानुभएको छ है उहाँ चाहिँ। एबिसी बेस क्याम्पदेखि लिएर मनाङ, मुस्ताङ अनि कालिङचोक, अरू कहाँ कहाँ भन्नुभयो, तिलिचो लेक, आमायाङ्री,
तिलिचो लेक, आमायाङ्ग्री, अहिले त्यति।
दार्जिलिङ सार्जिलिङ पनि भ्याइसक्यो
दार्जिलिङ पनि गएँ, इलाम, कन्याम सबै।
है। अलमोस्ट नेपालको फेमस ठाउँहरू उहाँले भ्याइसक्नु भएको छ। अब मलाई कहाँ लाने अरे? ल अब मेरो र उहाँको चाहिँ यसै फोक्सुन्डो जाने प्लान भइरहेको छ।
सेफोक्सुन्डो
अब हेरौँ प्लानमै सीमित हुन्छ कि साँच्चीकै गइन्छ।
साँच्चीकै गराउने हो, साँच्चीकै।
ल है त ल।
ल
यहाँ चाहिँ हामीले अघि चिप्सहरू अनि चटपटे सटपटे किनेको छ है। अब चाहिँ लास्टै भोक लाग्यो अनि अब चाहिँ हामी चटपटे बनाउँछौँ अनि के के ल्याएको छौँ खाने तयारी गर्नुपर्छ, किनकि यत्रो हिँडेर आएपछि मेहनत लाग्यो, अब खानु पनि त पऱ्यो नि होइन त।
I will assist you.
Okay, thank you so much.
ल ल ल भयो भयो भयो। यहाँ आउनु
यहाँ बिचरा एकजना दाई हुनुहुँदो रहेछ हाम्रो फोटो यहाँ। अब केटी मान्छेहरूले क्यामेरा पाएको अनि त्यही माथि फ्रीमा फोटो खिचिदिने क्यामेराम्यान पाएको, अब के चाहियो त हामीलाई?
यस्तो ड्यापुस ड्यापुस अगाडि दुईजनापट्टि यसमै खाने।
यहाँ हेर्नु, यहाँ हेर्नु, यसमा बनाऊँ ल।
ल ल त्यो हाल्ने होइन क्या।
मोबाइल चुक्नेले भइहाल्यो नि।
भोक लाग्यो साथी?
लाग्यो नि हौ, लाग्यो।
अहिले डस्टबिनको बनाउनु पर्छ पर्ने।
त्यो सबै फोहोरहरू एक ठाउँमा राख्नुपर्छ है, एउटा प्लास्टिकमा, फोहोर गर्नु हुँदैन यसमा
प्रिज्माजीको भिडियोमा फोहोर भनेर चाहिँ आइरहेको थियो।
है। अनि त्यसलाई मैले रिप्लाई दिएको हेर, थियो नि मसँग भिडियो, पुरा मलाई सिकाउँदै थियो। अनि त्यसलाई रिप्लाई दिएको कि त्यो भिडियोले, अनि एकजनाले वा खतरा दिनुभएछ तपाईँले रिप्लाई भन्दै थियो।
आइरहेछौँ हामी सबैजना।
आइरहेछौँ।
यहाँ म खिच्दैछु कि
यो त हामीले नि गर्दा हुन्छ नि। हौ न,
एकजनाले नि गर्दै गरौँ न, त्यताबाट नि एकजनाले गरौँ न।
साह्रै होस् त भयो। उहाँ अलिक अगाडि आउनु हुँदैछ त्यही भएर।
म अगाडि
हुन्छ। चक्कु ल्याएको थिएँ कता पऱ्यो अब, खोल चाहिँ यहाँ छ,
कहाँ पुग्यो त हौ? यतै हो कि? कस्तो यो रिनको डबल वाला कि?
ढिलो भएको।
किन रिसाएको?
कान्छी खै कागती देखाउ त एकचोटि कसरी काट्यौ।
दाना त निकाल्नु पर्थ्यो। दाना निकाल्नु
ढङ्ग भनेको त फेरि 5 पैसाको होइन रहेछ नि त। भोलि बिहे गरेर बुढा घर जाँदाखेरि अह यसरी कागती काट्दाखेरि कहिले रस आउँदैन, उल्टो काट्यौ, यसरी काट्नुपर्छ, यो टुप्पो त्यसरी काट्नुपर्छ, यसरी काट्दा उनी आउँदैन।
फेरि हुँदैन कि दाना खानुपर्छ होइन, त्यो होइन काट्ने हो यसरी। ए हो ला थाहा नै छैन, बल्ल थाहा भयो। त्यो अब थाहा पायो, अब
पापा कि परी?
हुन्छ प्याज कसरी काट्ने हो?
नो, I am not पापा की परी।
पापा कागती कटेबाट देखिहाल्यो नि पापा कि परी हो कि होइन, कागती कटेबाट देखिहाल्यो नि पापा कि परी हो कि होइन।
यो कसरी काट्ने प्याज कसरी काट्ने? प्याज घर गएन।
सब एक एक टोक्ने अब।
किन त्यहाँ कागती कटाइ फेरि बिग्रेछ भने नि फेरि पापा कि परीलाई।
अहिले त मिले है, अहिले त बिग्रे छैन।
खै हेरौँ त्यहाँ।
को चोर रहेछ म हेर्छु ल।
ए मिलेछ अहिले चाहिँ। किन
यस्तो यस्तो गरेर
ल ल तितो तितो जा, मिठो मिठो हाल ल।
तितो तितो जा, मिठो
हामी त
कैँची
मिठो तितो
होलीको बेलामा त कति पानी
चक्कु बिर्सेर यहाँ
तितो
पऱ्यो है।
हेर्न, चम्चाले पाए चम्चाले, चक्कुले पाए
जा, मिठो मिठो।
तपाईँहरू चाहिँ कता भेटेर कता गएको त नि?
चक्कुले।
मै चोर क्या हो? यी
हामी रेस्टुरेन्टमा भेटेको।
कहाँ
आज यो हाम्रो फेरि फर्स्ट डेट हो है गाइज। हामी सबैजना हामी आज चाहिँ
हामी कता भेट?
निकाल न गेडा गेडा।
पोस्टको थ्रुबाट हामी सबैजना भेटेर आज
हेर्नु न, हेर्नु मेरो कटिङ स्टाइल हेर्नु त।
भुन्डोलमा सर्ट हाइकिङ पनि आयौँ, पिकनिक पनि आयौँ, यहाँ चटपटे बनाउँदैछौँ। यो चाहिँ हाम्रो फर्स्ट डेट, यादगार भएको छ।
चटपट त्यही हो, एकदम मेमोरेबल भएको छ।
देख्नुभयो केटी मान्छेको भाइब्स कस्तो म्याच हुन्छ, न उसले मलाई चिन्ने, न उसले योसँग चाहिँ एकचोटि भेटेको म है, अनि न उसले न उसले न उसले, हामी सबैजना आज फर्स्ट टाइम भेटेको अननोन थ्रु एउटा पोस्टको थ्रुबाट होइन।
सबजना अननोन, म त अननोन नै हो, म त तिमीहरूलाई कहिले देखेको छैन।
कतै हाइकिङ जाउँ न भन्दाखेरि सबैजना कनेक्ट भएको।
हजुरलाई एउटा माइकको कमी भयो के, माइकको कमी भयो बोल्नलाई हो।
किन अब मगाएको छु मैले। अनि त्यही भएर खासमा चाहिँ आज अनि हामी यहाँनिर आयौँ, रमाइलो भइरहेको छ। पानी चाहिँ नपर्दियोस् भन्ने छ हामीलाई, किनकि हाम्रो बिजोग हुन्छ गाइज,
बाटो पनि बिजोग,
बाटो पनि बिजोग।
पानी पऱ्यो भने त अझै अब
लौ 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 चम्ची के चाहियो ल? पानी पर्यो।
जैन तैन काटेर हामीले यहाँ चटपटे त मोल्दैछौँ गाइज।
म असिस गर्छु भनेकै छु त यार।
ए ल
Thank you, thank you so much यार।
ल ग्लोभ्स लाछ है गाइज, फेरि छ्या भन्छ फेरि कोही कोही आएर
कोही नभएकाहरू ग्लोभ्सै नदेखेर क्या।
त्यस्तो पो हुन्छ नि त फेरि, कति सफाइ बन्छन् नि नेपालीहरू कहिले काहीँ। अब पात पात मात्रै गर्नु ल, माथि मात्रै चुन्नु।
यो चटपटे खानालाई होइन 5 बजे यहाँ आएर खान
यहाँ आएर ए चटपटे खानलाई काठमाडौँदेखि
5 बज्ला यार, कहिले घर पुग्ने?
सबै नपखाल्नु न, पात मात्रै गर्नु।
अब सबलाई घर टेन्सन हुन्छ।
पहिला टुप्पो फालिदेऊ। अनि यस्तो ल 1 2 3 ल चेस गाइस।
होइन
ल आजको लागि चेस है, हाम्रो फर्स्ट भेट। Cheers for our short hiking trekking, cheers for Bundol.
यो पनि
केटी त के गरेको यो?
पनि
किन उता फाले कि?
किन मलाई हालिदिएको त? आफूलाई हालिदिएको।
धेरै हुन्छ, धेरै हुन्छ।
हाम्रो झगडा
फर्स्ट भेटमै झगडा परेको है।
फर्स्ट होइन, हाम्रो सेकेन्ड थर्ड कति पुगिसक्यो, त्यही भएर हो कि हामी यति झगडा गरेको।
ल्याऊ है टन्न ल्याऊ। ल चाखौँ है त अब कस्तो भएको छ गाइज।
एकदम मिठो, स्पेसल। I just love it.
कस्तो
एकदम मिठो।
है?
कता मैले भन्नु
हो, तेल त ओरिजिनलै रहेछ।
मिठो छ, गनायो,
अनि ठिक छ, ओरिजिनलै हो, ओरिजिनलै हो।
स्मेल ठिक छ, ओरिजिनलको राग आउँछ कि।
हो,
मिठो छ चटपटे,
दामी छ।
चाखेर भन्दा त
मिठो छैन।
कोही कोही ग्रुपमा यता हुन्छ नि थाहा छ गाइज, यत्रो दुःख गरेर बनायो खुवायो अनि लास्टमा मिठो छैन भनिदिने।
म जे बोल्छु सत्य बोल्छु।
हेर्नुहोस् यहाँ
मिठो छ, मिठो छ।
जिस्काएको होला होइन।
यो मसला एउटा कहाँबाट आइपुग्यो?
आमा यो मसला नहाल्यो भने त मिठो पनि हुँदैन, गोला है गोला।
यही चटपटे अघि थोर भयो भन्ने थिएँ, आफूलाई धेर भइसक्यो।
अहिले थोरै हुन्छ कि धेरै हुन्छ,
अनि ठिक्क खायो। अब त्यस्तो भोक लाग्यो भने फेरि तल खानु।
कागती अलिक पुगेन नि, हो नि, टक्क भएन।
पिरो चाहिँ टक्क खुर्सानी।
कहाँ छ पिरो?
हजुर, खुर्सानी चपायो भने त पिरो आइहाल्छ नि।
एउटा पिरो आएको छ अरे।
दुलो हालिदिउँ होइन उसलाई
नहाल्नु, उसलाई गाह्रो हुन्छ अरे।
होइन, यहाँ चाहिँ हालिदिनु उहाँलाई।
नहाल्नु नहाल्नु, होस् नहाल्दै।
त्यसरी हालेको मिठो हुँदैन नि।
खुर्सानी लास्टै पिरो रहेछ।
खोर्सानी नखाउ न त,
सिलेक्ट गरेको कसले त्यो पनि भनिदिनु पर्यो।
मलाई थाहा थियो यो खोर्सानी पिरो खालको हो भनेर।
सानो सानो गर्नु।
सिराने आयो।
ए छान्दै खाउ न, हातले खाँदा त।
खोर्सानी नखाउ न, हरियो खोर्सानी त खान्न भन्न पाइयो नि त।
मिस्टेक देखायो क्या।
ए
चक्लेट खाउ न त। मौसम हरियो देखेर हो कि हरियो खुर्सानी नदेखेको?
टिस्यु भएन है कोहीसँग नि।
नाइ। टिस्यु यो फाइबर कस्तो छ र त्यही देऊ न।
यसलाई फेरि सामान लानु पर्ला। अब ल्याउ, यसले पुछौँ होस्, प्लास्टिकमा हालौँला होइन।
पढ त्यसलाई चाहिँ आधी आधी काट। त्यसले केही हुँदैन। लगिङको फोहोर कहाँ हाल्नु नि तपाईँले?
ल खाइयो सबै। हामीले चाहिँ यहाँ हेर्नु यतिको डिसिप्लिन चाहिँ हुनुपर्छ, आफूले खाएको फोहोर चाहिँ आफूले समेटेर लगेर, यो चाहिँ फेरि हाम्रो सामान हो है, लगेर समेटेर ऊ त्यहाँ डम्पिङ साइट चाहिँ यहाँ रहेछ डस्टबिन, अनि त्यहाँ लगेर हामी यहाँ फोहोर फाल्दैछौँ है। फेरि खाएर अब त्यहाँ हेर्नु है, यहाँ यस्तो सफा ठाउँ छ, कति ठाउँमा चाहिँ फोहोर देखिरहेको छु, तर हामीले चाहिँ यी हाम्रो सामान ल्याएर यहाँ सबैले यहाँ राख्नु भएको रहेछ, सायद यहाँ जलाउनु हुन्छ होला, त्यही भएर हामीले पनि यहीँ ल्याएर राखिदिएको छौँ। हामीमा चाहिँ यति डिसिप्लिन छ, हजुरहरू पनि यतिको डिसिप्लिन चाहिँ हुनु होला होइन त?
हो एकदम।
आफ्नो ठाउँ हो यो, घुम्न आउनुपर्छ, रमाइलो गर्नुपर्छ, सफा छोडेर हिँड्नुपर्छ।
बुझ्नुभयो?
हेर न।
ल जाउँ है, जाउँ अब जाउँ।
के फरक पर्दैन अब घरमा।
अब चाहिँ काग कराउनु थालेँ। यहाँ हेर्नु यस्तो ओरी, म देखाइदिन्छु ल गाइज कस्तो छ यहाँ। वरिपरि चाहिँ नि जङ्गलै जङ्गल, अनि डाँडा हो कि के हो यो होइन। अनि यसको बिचमा चाहिँ टक्क यो भुन्डोल भन्ने चौर छ, यही हो। यहाँ चाहिँ प्राय मान्छेहरू पिकनिक सिकनिक आउनु हुँदो रहेछ। सो यहाँ आइयो, रमाइलो भयो। अब चाहिँ हामी तल लाग्छौँ, जसरी आयौँ त्यसै गरी अब लाग्छौँ। सो गाइस कस्तो भयो त आजको हाम्रो?
चटपटी मन पर्यो, मलाई एकदम मन पर्यो।
सो आज चाहिँ हाम्रो, हामी भनौँ न ब्लाइन्ड डेट होइन त हाम्रो यो, कसैले कसैलाई चिनेको थिएन।
एकदम
हामी एउटा पोस्टको थ्रुबाट हामी एकअर्कालाई चिनेर भेटेर आज हामीले हाम्रो सानो हाइकिङ, सानो ट्रेकिङ पुरा गरेर भुन्डोलमा आएर हाम्रो चाहिँ ट्रेकिङ सुसम्पन्न भएको छ होइन त।
ब्लाइन्ड डेट जस्तै हो होइन?
सो गाइस एकदम रमाइलो भयो। भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. अर्को भ्लगमा फेरि भेटौँला। आजको लागि बाई।